ए वरिपरि जहाँ हेरो हुई राम्रो, स्वर्ग जस्तै सुन्दर छ देश हाम्रो, फुल माया
यहाँ आउँदा उमङ्गै जाग्यो, यतै जीवन कटाउन मन लाग्यो।
तपाईलाई पेटको समस्या छ, खानु कुरिलो, बोली मात्रै हँसिलो होइन, यो स्वर पनि सुरिलो।
थुलुङ गाउँमा हो
मुक्ली बजार
हाय थुलुङ गाउँमा
थुलुङ गाउँमा
पवित्र ठाउँमा हो,
पवित्र ठाउँ,
पवित्र ठाउँमा, माया पवित्र ठाउँमा।
पवित्र ठाउँ। हेर्नुहोस् त, कोदो टिप्दिने मान्छे छैन, मान्छे नभएर त्यसै कोदो झर्न लागिसक्यो। घरै राम्रो मकैको सुलीले बेली र चमेली, कान्छी राम्रो नाकैको फुलीले।
हजुर आउँदा एकदम कृष्ण भगवान् आएको हो बाबु। सरकारले नगर्ने हजुरले गर्नुभयो भाइ, एकदम धन्यवाद मेरो भाइलाई।
यसो हेरे पूर्वतिर।
दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर विश्वभरि बसिराख्नुभएका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। कार्यक्रम इन्द्रेणी कहिले स्थलगत कहिले स्टुडियोबाट आज हामी सोलुखुम्बुको यात्रातर्फ छौँ। थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 स्थित मुक्ली बजारमा इन्द्रेणीको विशेष साङ्गीतिक कार्यक्रम लिएर सर जाँदैछौँ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, कृतिका श्रेष्ठ नानीलाई जन्मदिनको शुभकामना, कृतिका श्रेष्ठ नानीलाई जन्मदिनको शुभकामना। उदयपुर जिल्ला कटारी नगरपालिका वार्ड नम्बर 14 हामी घुर्मीमा छौँ। घुर्मीको पनि मनोकामना होटेल अम्बर श्रेष्ठ र उहाँहरूको यो परिवार, हँसिलो परिवार, सबै यो टोलकै सबै असल असल मान्छेको ठाउँ। र आज उहाँको छोरीको जन्मदिन हो कृतिकाको। लकडाउनमा पनि उहाँले इन्द्रेणी मार्फत दुखी पीडितलाई धेरै पैसा पठाउनु भएको थियो। जन्मदिनको लाखौँ लाख शुभकामना छ।
ल जन्मदिनको लाखौँ लाख शुभकामना।
धन्यवाद तपाईँहरू आइदिनु भएकोमा।
तपाईँ केही भन्नु छ?
म त के अरे बहुत हर्षित छु। 6 वर्षदेखिको म इन्द्रेणीको प्रतीक्षामा बसेको थिएँ, तर आज पुरा भयो सर। हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि कस्तो लागेको छ हजुरलाई?
खुसी लागेको छ, रमाइलो लागेको छ।
हो,
सिन्धुली गाडी घुमेर हेर्दा सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
आज नेपालकै सुप्रसिद्ध कलाकार, जो पढे लेखेको विद्वान कलाकार, आवाजका राजा प्रमोद खरेलसँग यसचोटिको स्टेज सेयरमा हामी पनि सँगै छौँ। थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 स्थित मुक्ली बजारमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद। हाम्रो इन्द्रेणीसँग हाम्रो प्रमोद एन्ड परम्परा ब्यान्ड नै भेट भएको छ होइन।
आहा,
भरे सोलु पुग्दैछौँ, सोलुमा पुगेर झन् बवाल गर्नेछौँ।
हजुर,
यत्रो जम्बो इन्द्रेणी छ, यता हाम्रो परम्पराको साथीहरू हुनुहुन्छ। यो मिलन चाहिँ मिठो भयो।
प्रमोद परम्परा, इन्द्रेणी पनि कल्चर परम्परा एउटै ठ्याक्कै रहेछ कि। एउटा गीत जाओस् न यो प्रकृतिलाई हेर्दाखेरि।
आउँदा आउँदै घुर्मीमा प्यास मेटेको, बिच बाटैमा बुढाबुढी भेटेको, कति राम्रो होइन? होइन हो कि होइन?
हजुर,
अनि एकअर्कामा माया माग्दैछौँ, अब हामी उकालो लाग्दैछौँ।
मङ्सिर पुस माघ आउँछ, फागुन पछि चैत, मेरी बुढी यहाँ भए हजुर के भन्लान् खै त। मैले त्यति बेला भनौँ उहाँको बुढी को हो, यता किन ल्याउनु भएन, कि छ र यतै जो हो।
ओ my God भन्ने बित्तिकै यहाँ आउन पाउँदिनन्, त्यसै पनि कन्सर्टमा त आउँदै आउँदिनन् होइन? होइन, मनको तिर्खा मनैमा मेटौँला, भाग्य भए कुनै दिन भेटौँला।
यसै गरी एक घन्टा गाउनु है, इन्द्रेणीमा सँगसँगै आउनु है भन्नुभएको छ दर्शकले त्यहाँबाट।
दर्शकलाई ए हुन्छ ल, अब इन्द्रेणीमा हामी आउँला, हामी अहिले पनि इन्द्रेणीमै छौँ होइन, त्यही भएर पनि अब हामी सबै परम्परा टिमै एकचोटि समय मिलेसम्म र तपाईँले निम्ता दिएपछि त हामी नआउने कुरै आएन।
हजुर हजुर। नेपालभरि हरियाली जताततै हेर्दा हराभरा, प्रमोद खरेल मात्र आउनुहुन्न, उहाँको ब्यान्ड आउँछ, उहाँकै परम्परा सबैसँग रमाएर एक दिन हामी बस्छौँ इन्द्रेणी मार्फत हरेकको घर घरमा दिलैभित्र पस्छौँ।
तपाईँलाई पेटको समस्या छ, खानु कुरिलो, बोली मात्रै हँसिलो होइन, यो स्वर पनि सुरिलो। अब बाटैमा थोरै थोरै खाजा खाउँला, जाउँ बरु अगाडि जाउँला।
हेर्नुहोस् त यो घुर्मीको परम्परागत पुरानो यो बर पिपलको चौतारो, जो आए पनि यसरी हँसिलो मुहार भएका मान्छे आउनुहुन्छ यहाँ। कसले बनाएको चौतारो हो यो?
घुर्मी युवा क्लबले बनाएको हो।
घुर्मी आए केही छैन गाह्रो, कति राम्रो बर पिपल चौतारो होइन? हेलो हेर्नुहोस् त, जय भगवान। यो देशमा सबै नेपाली मिल्ने शक्ति देऊ, एकले अर्कालाई प्रतिशोध गर्ने होइन, नेपाली नेपाली मिलेर हाम्रो भ्रष्टाचारलाई निर्मूल पार्ने प्रवृत्ति असल बनाउने शक्ति मिलोस्। पहिला पहिला हेर्नुहोस् त यस्ता राम्रा चौतारा हुन्थे, पार्टी पौवा हुन्थे, बिस्तारै हामीले बिर्सिँदै गएका छौँ। अब यस्ता हेर्नुहोस् त यत्रा यत्रा काट्दा पनि रुख जत्राको तत्रै छ, हाँगा त यत्राका खाने। कसले बनाएको यो चौतारो?
चौतारा चाहिँ हामी यो गाउँलेबाटै हो होइन, यो रोप्नु चाहिँ बद्रीनाथ गौतम हो।
डम्बरबहादुर थापालाई र तपाईँलाई धेरै धन्यवाद। जसले राम्रो काम गर्छ उसलाई धन्यवाद दिनुपर्छ। समाजमा सबै मिल्नुपर्छ, यो पार्टी ऊ पार्टी भनेर झगडा गर्नुहुन्न हो कि नै?
हामी गर्दैनौँ।
सबै नेपाली मिल्नुपर्छ, यो जात ऊ जात होइन, हामी नेपाली जात होइन हजुर।
यहाँ हेर्नु, यहाँ सबैको नाम छ, यहाँ राखेको छ।
ए यहाँ आए ढोगेपछि सुख शान्तिको के पिर, ए हजुर शान्ति दिने राधा कृष्ण मन्दिर। अब घुर्मीबाट अगाडि बढ्दैछौँ। ए सोलु जाँदैछौँ हामी, सोलु जाँदैछौँ, ठाडेको सिरी सिरी हावा खाँदैछौँ। यो कुन ठाउँ हो साइला?
यो चाहिँ टोड्के बजार भन्छन् सर। यसलाई चाहिँ ओखलढुङ्गा सिद्धिचरण नगरपालिका टोड्के बजार।
ए टोड्केको डाँडो छ साराइमा, राम्रो नानी ओखला ढुङ्गा जिल्ला हो। ए प्रकृति अनि संस्कृति मिलाई नानी सौन्दर्यको किल्ला हो। आइजाऊ है।
डाँडै रमाइलो पूर्व घुम्न आउँदाखेरि डाँडै रमाइलो बनाइ रमाइलो।
आउदाखेरि डाँडै रमाइलो टोड्केको रमाइलो
सोलुखुम्बु आउँदाखेरि बनाइ रमाइलो, बनाइ रमाइलो।
रमाइलो रमाइलो
पूर्व दिशा जाँदाखेरि बनाइ रमाइलो।
जाँदाखेरि बनाइ रमाइलो। ए साइला
हुसुर कुहिरोले निलैलाई, हुसुर कुहिरोले।
ए डाँडो र कुहिरोले। दर्शकवृन्द, कुहिरोले गमक्कै ढाक्यो। हामी ओखलढुङ्गा सदरमुकामभन्दा माथि टोड्केमा छौँ। यहाँको ठाडेको उकालो, टोड्केको रमाइलो डाँडो अनि एकैछिनका कुहिरोले ढ्याक्क ढाक्यो। कतिखेर कुहिरोले ढाक्छ, कतिखेर झरनाले ढाक्छ।
प्रकृतिले माया मुटुभरि साँचेको छ।
अनि त नेपाल
इन्द्रेणी टिम यस्तै प्रकृतिका डाँडा पाखा घुम्दै घुम्दै बाँचेको छ। भुलुङ गाउँमा
इमा हो मुक्ली बजार
हो रम्न र रमाउन, हाय थुलुङ गाउँमा
थुलुङ गाउँमा
पवित्र ठाउँमा हो,
हो पवित्र ठाउँमा
पवित्र ठाउँमा माया पवित्र ठाउँमा,
माया
पवित्र ठाउँमा, यो प्यारो गाउँमा, पवित्र गाउँमा, माया यो प्यारो ठाउँमा,
माया
यो प्यारो ठाउँमा,
माया
यो प्यारो ठाउँमा, मुटुमा राखेर, मुटुमा राखेर, माया मुटुमै राखेर, देउराली भाकेर, माया देउराली भाकेर, बरै देउराली भाकेर,
माया
देउराली भाकेर,
मायालाई मुटुमै
राखेर,
मायालाई
मुटुमै राखेर, घामैको झुल्कोले, घामैको झुल्कोले,
माया
घामैको झुल्कोले, संसारै उज्यालो, संसारै उज्यालो, माया घामैको झुल्कोले, माया घामैको झुल्कोले, माया घामैको झुल्कोले, माया घामैको झुल्कोले, छाडेको उकालो
सोलुको पत्ताले,
सोलु
ठाडेको उकालो सोलुको पत्ताले, यो केटी पट्याम मायामा लट्याम
तलब र भत्ताले,
ठाडेको उकालो सोलुको पत्ताले, यो केटी पट्याम मायामा लट्याम तलब र भत्ताले, हो तलब र भत्ताले।
तलब र भत्ताले,
मायामा पट्याम यो केटी लट्याम तलब र भत्ताले, मायामा लट्याम यो केटी
पट्याम
ल स्वागत छ कृष्ण कँडेल सर लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई हामी थुलुङ दुधकोशी गाउँपालिका धेरै धेरै स्वागत गर्न चाहन्छौँ। अब रमाइलो हुन्छ, दुई दिन हामी सँगै बस्छौँ है। एकदम स्वागत छ, स्वागत छ हजुर, धन्यवाद।
आमा ल ढोक छ। ओहो, यही हो घर हजुरको?
मेरो घर
यही हो। थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 6, यो मैदेल गाउँ हो। यहाँ सीतामाया गुरुङको घरमा आएका छौँ। हेर्नुहोस् त गाउँघर कस्तो स्वर्ग जस्ता छन् र यहाँ गाउँघरमा मान्छे बरु त्यति छैनन्। आमाहरू कुरेर बस्नुभएको छ। आमा हजुरको घर हो यो?
मेरो घर हो।
अनि कति हुनुहुन्छ छोराछोरी?
4 भाइ छोरा, 3टा छोरी।
कहाँ कहाँ हुनुहुन्छ?
एउटा त्यही तल बलाराम, अरू कता युकेतिर, काठमाडौँतिर, एउटा छोरी चाहिँ यही छ गाउँमै।
हो?
हजुर।
इन्द्रेणी कतिको हेर्नुहुन्छ भन्नुहोस् त?
हेर्छु।
चिन्नुभयो सबैलाई?
चिन्यो।
यो कोदो हजुरहरूको हो? यो सबै हो? कति छ बारी? यो के को रौँ हो? भेडा कहाँ छन् त? ए तपाईँहरूका भेडा पनि छन्? ओहो हेर्नुहोस् त दर्शकवृन्द, भेडा कति छन् आमा?
60-70 वटा।
60-70 कहाँ छन् त ती भेडा?
उता।
कहाँ?
माकुलुङपट्टि।
कसले हेरे?
त्यही माकुलुङको राईले हेर्छ।
तपाईँहरूको खेतीपाती सबै लगाएको छ कि बाँझो पनि छ?
छैन बाँझो,
सबै लगाउनु।
अलि चाहिँ जङ्गल छ, खेती लाउने ठाउँमा लाग्छ, अझ चाहिँ बारी छोड्छ जङ्गल बन्न छ।
यो कोदो आफैले खाने हो कि बिक्री गर्ने?
बिक्री गर्छ।
कसरी हुन्छ आमा?
200 रुपियाँ पाथी।
200 बिक्री त हुन्छ?
हुन्छ, त थोरै हुन्छ त्यही।
पहिला कतिको हुन्थ्यो कोदो, आजकल हुन्छ कि बढी पहिला हुन्थ्यो?
आजकल यो अलि नौलो बिउ भएर हुन्छ हौ।
पहिलाको भन्दा अहिले हुन्छ। अहिले
अहिले हुन्छ। आज घरमै इन्द्रेणी आयो, कस्तो लागेको छ आमा?
स्वर्गै लागेछ तपाईँलाई झन् फर्तकै देख्नु पायो।
है? ए बाख्रा कति छन् आमा?
10-12 छ।
यहाँ एउटा यतिको बाख्रालाई कति पर्छ आमा?
त्यसलाई 10,000 15,000 पर्छ।
पर्छ है।
माउलाई चाहिँ सस्तै पाउँछ, 6-7 हजार पाउँछ।
ए माउलाई 6-7 हजारमै पाउँछ?
यो खसीहरू चाहिँ 12-15 हजार।
महँगो। र गाउँघर बस्ती गाई भैँसी बाख्रा पाल्ने कति राम्रो छ हेर्नुहोस् त। यहाँ मल यहीँ छ, खेतीपाती प्रशस्त, के छैन र गाउँमा? यहीँ करेला छ, यहीँ फर्सी, यहीँ सुन्तला फलेको छ। आजकल मान्छे गाउँमा त्यति छैनन्, तपाईँलाई कस्तो लाग्छ? के भन्नु?
त्यो आफ्नो गाउँ छोडेर यस्तो जग्गाबारी छोडेर जाने, सुख खोज्ने केही छैन काठमाडौँमा खानु होइन। त्यो अब बाउबाजेको थाला मन नपर्ने त्यो होइन त।
त्यस्तालाई के भन्नुहुन्छ?
त्यो गाउँ छोडेर जानेलाई के भन्नु त, राम्रो भन्नु कि नराम्रो, उनीहरूलाई त यस्तै मनपर्छ होइन त। तर पछुताउँछ पछुताउँछ।
घरैमुनि सुन्तला फलेको, गाउँको मुहार धपधपी बलेको, तर गाउँमा मान्छे छैनन्, के गर्नु है? यो सुन्तला बिक्री पनि हुन्छ आमा?
कसले ऊ छोराछोरीलाई काठमाडौँ पठाइदिन्छु।
ए छोराछोरीलाई काठमाडौँ पठाउने? केही पनि बेच्नुहुन्न तपाईँले?
त्यो बेचेर न पैसा धेरै हुने न केही पनि हुँदैन।
ल हेर्नुहोस् त, हेर्नुहोस् त कति व्यवस्थित छ घर बस्न खानको लागि। घरै मुनि सुन्तला बारी छ, हरियाली वारी र पारी छ। तपाईँहरूले साना कस्ता गीत गाउनुहुन्छ आमा?
म त गाउँथिनँ, आउँदै यहाँको मान्छेले थरी थरीको गाउँछ नि।
यहाँ कस्ता गाउँथे भन्नुहोस् न? हो?
त्यो उहिलेको आएसे भाका गीत गाउँछ होइन, राईहरू आएसे भाका गीत गाउँथ्यो नि उहिले, अझै पनि छ।
अनि गुरुङ बस्तीमा कस्तो गाउँथे?
अब के के जाति भन्छ नि, अब दिन कटाउने यसो जाने बुझेसम्म होइन।
खेतीपाती त खुब राम्रो हुँदो रहेछ।
अब यो हिउँदे आलु
यो हिउँदे आलु हो आमा? आलु दुई थरी हुन्छ, बर्खा आलु र हिउँदे आलु।
बर्खे र हिउँदे
यहाँको त आलु राम्रो हो नि।
यो चैतमा हुन्छ, अब पछि असारमा जेठमा हुन्छ, फल्छ।
यहाँ जे लगायो नि फल्छ, यहाँ जे लगायो नि त्यस्तै फल्दो रहेछ। हरेक तरकारीहरू प्रशस्त छ। गाउँ यस्ता उर्वर छन्। यति राम्रो गाउँ, उत्पादनशील गाउँ छोडेर गएर देशमा खानै पुगेन, केही भएन, त्यसकारण विदेश आयौँ भन्नेलाई त यही तस्बिरले जनाउँछ कि यहाँ उत्पादन गर्ने भने करोडौँ करोडौँ नेपाली नेपालका गाउँमा बाँच्न सक्छ। यो खुर्सानीलाई रोग त जताततै लागेछ त, इलाममा पनि यसलाई रोग लागेको थियो। हामी यो मैदेलका बस्ती बस्तीमा जान्छौँ, के के छ कस्तो छ तपाईँलाई देखाउँछौँ है त। यो फर्सी तपाईँहरूले के गर्नुहुन्छ यहाँ?
के न के बाख्रालाई दिन्छ, अलिअलि होटेलतिर लान्छ,
ए बाख्रालाई दिने होइन? यो काट्ने बाख्रालाई पुणो पकाएर दिने, हेर्नु तरकारी नि खाने, तरकारी बाहिरबाट किन्नु पर्दैन
कसले तरकारी पनि खान्छ। याकै किन्छ, हामी त किन्दैन।
हो
बरु तरकारी किन्नु त त्यो रायोसागको गुन्द्रुक बनाउँछु, खान्छु, झोल बनाएर, झोल बनाएर
है। कति धेरै छ यहाँ, सधैँ यस्तै खेतीपाती भइरहेको छ कि खडेरीमा हुँदैन?
भइरहेछ। खरेटीमा पानी लाउनुपर्छ, हुन्छ।
पानी छ।
छ यतै यतै त्यो के जातिले सिँचाइ।
यही सिस्नो मात्रै लगाएर विदेशमा भए, साउदीतिर भए बेचेर संसारमा धनी हुन्थ्यो होला देश। यति धेरै सम्भावना छ। यहीँ सखरखण्डा, यहीँ उखु, यहीँ के हुँदैन हेर्नु त। कोदो त आहा कस्तो राम्रो छ कोदो। यति रमाइलो ठाउँमा आइया छ आज। सुविधा सबै चिज छ। यी यसरी अहिले यस्तो तरकारी यसरी बनाएर भोलि पर्सि खाने। यो देशमा साँच्चै गाउँमा बाहिरबाट केही ल्याउनु पर्दैन, देश आत्मनिर्भर छ। हाम्रो राजनीतिक नेतृत्वहरू र हाम्रा ठाउँ भएका ठुला ठुला कर्मचारीहरूको दिमागमा मात्रै परनिर्भरता भएर यो देश यसरी माग्नेको देश बनेको हो। हरेकको घरमा उत्तिकै छ, तरकारी पनि चट्ट लगाउनु भएको छ, मकैको सुली छ घरमा, टक्क आँगन सफा गरेका छन्, ट्याक्क जता गयो ट्याक्क रमाइलो छ। हाम्रो इन्द्रेणीको टिमलाई कस्तो लागिराखेको छ? घरै राम्रो मकैको सुलीले बेली र चमेली, कान्छी राम्रो नाकैको फुलीले सैफुल चल्यो वासना। बाजा बोका सबै भाइले बजाउनु पर्छ, दिलभित्र सोलुखुम्बु सजाउनु पर्छ, सबैतिर राम्रो गरे प्रकृतिले रम्छ। हाम्रो इन्द्रेणीको कलाकार को भन्दा को कम छ, हिँड भाइ बाजा बोकी हिँड। घर चिटिक्कको छ। यहाँ हाम्रा कलाकार सबै म्युजिसियन साथीहरू सुत्नुभयो। आमै ओहो आयो, ओहो चिन्नुभयो?
चिन्यो नि हामी त सबै चिनेको छ यहाँ आउने टिम जति सबै, इन्द्रेणीको चाहिँ सबै।
आहा सबै चिनिया छ। आमा कति दिन्छ भैँसले दुध?
ए बिहान बेलुका एक फेरामा दिन्छ हौ, 8-9 माना दिन्छ।
8-9 माना। ओहो होइन किन गर्छ र, म पनि भैँसीको गोठालो हो पहिला।
फेरि पर्छ अलि रिस गर्छ यसले। ए अँ त्यसो।
आ आ आया यो महिला कति पर्छ आमा?
1,50,000मा मागेको। अब यो पालि चाहिँ सक्छ होला हामीले बुढाबुढीले गर्नु भनेर दुध खानुको लागि पालेको नदिएको
1,50,000।
50,000।
5वटा भैँसी पालो भने त झन्डै 10 लाखको भैँसी।
आम्मै आम्मै, यो एउटा पाल्नुलाई त महाबिहे देखाएको छ यहाँ।
अरू को को छन् तपाईँ घरमा? को को?
छोरा छ होइन यहाँ त बुढा र बुढी मात्रै। छोरा छ काठमाडौँ, एउटा पुर्चुगल छ जेठा चाहिँ। जेठी बुहारी उतै नानी पढाएर बसेको छ, नानीहरू पनि अहिले एसएलसी गरिसक्यो। अब यतिकै 2-4 वर्ष चल्नु पाए त यही गाउँमै बस्थ्यो भन्ने हुन्छ। कहाँनिर एउटा थाला पऱ्यो भने लान्छ फेरि उतै, त्यो काठमाडौँ भन्नेमा लान्छ नि। छोरा छोरी बुहारी सबै उतै छ। कान्छी बुहारी ऊमा छ, जापानमा छ।
तपाईँलाई कस्तो लाग्छ आमा? कोही कान्छी बुहारी जापान, कोही कहाँ, कोही युके छोरीहरू होइन
युके दिदी बहिनी दाजुभाइहरू सबै युके छ।
हो?
राम्रो लाग्छ, उनीहरू बस्छ, हामीलाई बेला बेलामा खर्च पठाउँछ। अनि यसै गरेर हिँडेकै हामीलाई अलिक सजिलो लाग्छ।
गाउँ रमाइलो कि उता रमाइलो?
मलाई त यतै रमाइलो। 2-4 वर्ष रोक्नलादेखि म चाहिँ यतै बस्थेँ है।
जम्मै आफ्नो गाउँ किन छोड्यो होला नि जस्तो लाग्छ आमा सबैले?
मलाई त्यस्तै त लाग्छ त। एउटा छोराले यहाँनिर, यो मेरो घर त ऊ तल पो छ त, सुन्तला बगैँचा सबै घर, दुईवटा घर म त तल छ। अनि यहाँ एउटा छोरा बसिदिन्छ कि भनेर मैले चाहिँ यहाँ पसल गर्नु भनेर सटर राखेर एउटा घर बनाइदिएको थियो, कान्छा छोरा चाहिँ बस्छ होला भनेर। अनि के को बस्छ त उनीहरू त ऊ झन् उता झन् उता कता गयो हो। अनि हामी पनि सर्यो उभै। त्यो लडिरहेछ, कोही लडिरहेछ। एउटा चाहिँ मूल घर हो, सानो बनाऊ है बुढा भनेर अनि सानो एकताले बनाइरहेको छ क्या। अब यसपालिको त्यो ओल्लो ठुलो घर भत्काउनु पर्ने छ।
अनि बलरामको आमा र तपाईँ दिदीबहिनी हो?
दिदीबहिनी देउरानी जेठानी हो नि त।
ए
जेठानी चाहिँ ऊ हो, म चाहिँ देउरानी हो, बलराम चाहिँ भतिजा हो।
ए
सबै त्यसैले त गर्छन् यता आमा बाउहरूलाई सबैलाई हामीलाई।
ए बाख्राको खोर वरिपरि तरकारी नै तरकारी। हेर्नुहोस् यो चुच्चे करेला छ। प्रत्येकको घरमा फलफुल तरकारी होइन सबै चिज छन् के। नमस्कार आमा, सन्चै छ? जय होस्।
हुन्छ भगवान्।
हजुरहरूको घर हो यो?
हो, बुढा र म मात्रै,
को को हुनुहुन्छ? अनि छोराछोरी नि?
छोराछोरी दुई बहिनी छोरी बुहारी सबै काठमाडौँ छ। एउटा छोरा जापान, एउटा छोरा कोरिया छ।
यहाँ बुढाबुढी मात्रै।
बुढाबुढी मात्रै।
पछि त गाउँ कसले कुर्ला?
कसले कुर्ला कुर्ला नि, अब हामी त छोडेर जाने बेला भइसक्यो। हेरेको हेरेको आज यहीँ देख्नु पाएँ।
टिभीमा हेरिराख्नुहुन्छ।
हजुर, हामी हेरिरहन्छ।
तपाईँहरूको बारी हो यो सबै?
हो,
गाई भैँसी कति छन्?
10 12 8 9वटा बाख्रा छ, 10 12 10वटा भैँसी त ब्याउने भैँसी थियो, बेचे अस्ति सकिनँ र।
हो र?
बुढा काठमाडौँ बसेर आएको एक महिना अस्ति बिरामी भएर नि, घोडा दुख्ने बिरामी छ, मेरो नि बिरामी, मुनि बिरामी, अनि नसक्ने अब यो कसले अठ्याउने घरबारी छ।
किन? मौरी पनि रहेछ नि यहाँ, मौरी नै हुन्छ।
हुन्छ।
आहा, केरा पनि हुँदो रहेछ कि यहाँ त। हेर्नुहोस् त, गाउँघरमा बुढाबुढी बुवा आमा छन्, अरू कोही छैन। खेतीपाती प्रशस्त छ। पहिला लगाउने चलन थिएन, त्यतिखेर खान पाइएन, अहिले प्रशस्त छ, खाने कसले भन्नुहुन्छ?
कान पनि सुन्दैन, अनि यो खुट्टा बिग्रिसकेको छ, घोडा गोली गएको छ नि, अनि के गर्नु। हजुरलाई म हेरिरहन्छु कि टिभीमा।
ओको जय होस्।
धेरजसो इलाम जिल्लामा तपाईँ पुग्नु भएको पुरै हेरिरहेको छ, इन्द्रेणीमा हेरिरहेको छौँ हामी
यहाँ बोलिरहनु पर्छ क्या यो टिपेर।
कस्तो लाग्छ बुवा इन्द्रेणी?
एकदमै। अनि राम्रो रहेछ त, अनि हेरिरहन्छ हामी।
हेर्नुहोस् त, यस्ता बुढाबुढी गाउँमा हुनुहुन्छ, सबैजना परदेश गइसक्नु भएको छ, कोही स्वदेश, कोही काठमाडौँतिर, कोही विदेशतिर है।
राम राम्रो त भन त
कस्तो लाग्छ आमा?
हजुर आउँदा एकदम कृष्ण भगवान् आएको हो बाबु। म एकदम टिभीमा हेर्छु अनि बोलाउँछु, हजुर बोल्दैन।
बोलाउनुहुन्छ टिभीमा?
एकदम बोलाउँछु, ए भाइ मसँग बोल न, म त एक्लो छु। साथ सहयोग गर्ने सरकारले नगर्ने हजुरले गर्नुभयो भाइ, एकदम धन्यवाद मेरो भाइलाई, मेरो मैतीलाई। मेरो मैती बिग्रेको हजुर नै मैती हो बाबु, एकदम राम्रो,
हजुर। कस्तो माया गर्नुहुन्छ गाउँतिर। ओहो।
एकदम साह्रै पछि आइदिनु पर्यो हजुरले।
उसमा देख्दाखेरि जहाँ पहिरो गएको छ, जहाँ म घटना भएको छ, त्यहाँ चाहिँ तपाईँ परिवार लिएर साथीसँगैहरू लिएर चाहिँ गइराख्नु भएको छ। हामी त्यहीँ देखिरहेको छ। बोलु बोलु जस्तो पो लाग्छ कि हाँस लाग्छ है असाध्यै।
यतिको बेलामा बोल्नु सक्छ?
होइटमा छक्क भएर
म इन्जिनियरिङमा आउँछु,
हजुर
आज यहाँ अघि देख्नु साथ।
मलाई थुप्रो सहयोग गर्नु मन छ हजुरलाई, तर नानीहरूको अलि राम्रो कमाइ होस्।
हजुर हजुर। दर्शकवृन्द हेर्नुहोस् त, हाम्रो गाउँघर समाज कति राम्रो छ। हरेक जाति जनजाति सबै मिलेर बसेको ठाउँ। यही बिचमा खेलेर कसैले यो देशलाई ध्वंस बनाउन खोज्छ भने त्यसको सपना कहिले पनि साकार हुने छैन। हरेक आमा बुवा दाजुभाइ दिदीबहिनी हामी गाउँ बसेर यी आमाले मलाई जन्माउने मेरी आमाले जत्तिकै आमाले त माया गर्नुहुन्छ, अनि त हामी इन्द्रेणी विश्वभरि यसरी संसारका नेपालीको बिचमा छौँ। सबै छोराछोरी विदेशमा।
विदेशमा दुई भाइ काठमाडौँ छ, एक भाइ विदेश छ, बुहारी बाहिर छ, छोराछोरीको लागि ओडा लुङ्गेर बसेको छु म बाबु। हजुरलाई देख्दाखेरि मेरो मन सबै आएको आँसु सुक्यो।
अब किन रुने है?
अब म हाँसेरै हिँड्छु,
हो, अब कहिल्यै नरुनु होला है आमा।
म रुँदिनँ।
हजुर
जस्तै पहिरो आओस् म हाँसेरै हिँड्छु।
हो, त्यसरी रमाइलो गर्ने भने पिरै परेन भने मान्छेले पिर लिएन भने बिरामी पनि हुँदैन।
मान्छेलाई पिर परेर मान्छेले दबक गर्यो भने बुद्धि सिक्ने रहेछ। मलाई धेरै दबक पर्यो, नगरेको गल्ती नि गर्यो भन्यो, र म मान्छेदेखि डराउँदिनँ, भगवान्देखि डराउँछु।
आहा,
बिहान उठ्यो पूजा गर्छु, हे प्रभु मलाई बचाइदेऊ, मेरो भएको नरनाथलाई रोकस नलागोस् भन्छु, मेरो मैतीलाई पुकार गर्छु भगवान्सँग।
इन्द्रेणी आइपुग्यो घर, कस्तो लागेको छ?
खुसी लाग्यो।
इन्द्रेणी कतिको हेर्नुहुन्छ?
सधैँभरि हेर्छु अनि टिभीमा इन्द्रेणीमा देख्थ्यो हजुरहरूलाई। यस अहिले त टिमै आफ्नो घरमा आएर पाइला राखिदिनु भएकोमा धेरै धेरै खुसी छ, धेरै धेरै धन्यवाद। अनि गएको वर्ष मेरो पनि घरको सासू ससुराहरूलाई ए जानु न है, जानु इन्द्रेणीमा जानु, अब हामी त जे होस् पुग्नु सकेको छैन, तर समय सालमा पुगौँला होइन।
ए सासु ससुरा जानुभयो इन्द्रेणीमा?
इन्द्रेणीमा गइकन जानुभयो त योभन्दा एक वर्ष मात्रै अगाडि।
सर के नाम अरे?
ससुराको नाम चाहिँ पद्मबहादुर गुरुङ, हजुर महालक्ष्मी गुरुङ, हजुर हजुर योभन्दा एक वर्ष अगाडि।
महालक्ष्मी गुरुङ।
अनि म कान्छी बुहारी एकदम मैले उहाँहरूलाई त्यहाँ इन्द्रेणीमा पुग्नुको लागि एकदम जोड गरेको।
ए तपाईँ उहाँकै बुहारी हो?
हजुरले मेरो नाम पनि तुखार्नु भएको थियो, रुक्मादेवी गुरुङ लाग्यो।
के नाम तपाईँको? यति राम्रो घर रहेछ त तपाईँहरूको।
हजुर अब यस्तै घरमा अहिले घरमा यहीँ बस्ने चाहिँ म र मेरो छोरी छ,
को को हुनुहुन्छ घर? अनि अरू कतिजना हुनुहुन्छ यो घरको? कहाँ कहाँ हुनुहुन्छ?
अरू चाहिँ सबै परदेशमा युकेमा।
कहाँ? युकेमा कतिजना?
युकेमा चाहिँ अहिले हालै बस्ने चाहिँ जेठा छोराको परिवारहरू, उहाँको बाबा आमा अनि उहाँको कान्छा छोरा।
तपाईँको परिवार कहाँ हुनुहुन्छ?
मेरो परिवार चाहिँ मेरो श्रीमान चाहिँ युके हुनुहुन्छ, अनि छोरा अहिले काठमाडौँ जे होस् जबै गर्दैछ, छोरी यहीँ हस्पिटलमा जब गर्छ। उनीहरूलाई भैँसी एउटा उसको नानी चाहिँ बेच्यो, आमा छ भैँसीको आमा, अनि एउटा गाई छ, गाईको उसको छोरा छ,
गाई भैँसी बाख्रा कति छन् दिदी? गाईको छोरा छ है।
गाईको छोरा छ।
हामी गाउँघरको रहनसहन कस्तो छ, बसाइ कस्तो छ, आज गाउँघर छोडेर परदेशमा जानेको लर्को छ। +2 पढेका सायद कसैलाई पनि कल्पना छैन कि म यो देशमा बसेर जीवन गुजारा गर्न सक्छु भन्ने। जहाँ गए नि यत्तिको स्वर्ग जस्तो ठाउँ संसारमा नेपाल जस्तो कहीँ पनि छैन। तर यो देशलाई समृद्ध बनाएर युके जस्तो, स्विजरल्यान्ड जस्तो तरिकाले सुशासनले हाँक्ने मात्र एउटा आमापन छातीमा भएको नेता नहुँदा यो देश यस्तो भएको हो। बहिनी नमस्कार, तपाईँ नाम के हो?
नमस्ते, मेरो सुविद्या राई।
घर कहाँनिर हो?
घर त यतैतिर हो, अलिकति यहाँबाट हिँडेर जानुपर्छ।
कहाँनिर? कति घन्टा हिँड्नुपर्छ?
त्यस्तै 2-3 घन्टा जति लाग्छ।
हो, तपाईँ काठमाडौँ बस्नुहुन्छ कि यहीँ?
अहिले त काठमाडौँ नै बसिरहेको छु।
के गर्नुहुन्छ?
अहिले सङ्गीत क्लास छ, अनि त्यसपछि पढाइ, त्यस्तै हो।
अनि सङ्गीत क्लास कहाँ?
चक्रपथ।
एउटा गीत गाइदिनुहोस् न त।
यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर। धन्यवाद।
तपाईँले आफ्नो गाउँमा बुवा बराजु बाउ बोजू आमाहरूले हजुरआमाहरूले गाएका गीतहरू रैथाने मौलिक गीत हुन्छ नि गाउँका, त्यस्तो कतिको सिक्नुहुन्छ?
हजुर हजुर, त्यस्तो खासै त्यस्तो त सिक्दिनँ म।
जस्तै झुमा लिम्बूले एकदम मौलिक गीत गाउनुहुन्छ नि, झुमा लिम्बू चिन्नुभयो?
हजुर, चिन्छु।
उहाँले आफ्नो परम्परागत ठेट संस्कृतिका गीत गाउनुहुन्छ, कस्तो लाग्छ?
हजुर हजुर, राम्रो लाग्छ त्यस्तो, तर मलाई चाहिँ अलि त्यस्तो खासै गाह्रो हुन्छ भने।
तपाईँले टिभी सुनेर मात्रै गीत गाउने हो?
हजुर, त्यस्तै त्यस्तै हो।
ए अनि अरू इन्द्रेणी कतिको हेर्नुहुन्थ्यो?
इन्द्रेणी हेर्छु, टिभीमा हेरिरहेको, अहिले प्रत्यक्ष रूपमा भेट्ने अवसर पाएको छ, एकदम खुसी लागेको छ।
आमा ढोक छ हो? अनि नाम के हो तपाईँको?
कृष्ण कुमारी गुरुङ।
गुरुङ। कति वर्षकी हुनुभयो?
79 पुग्छ होला 3 साले अहिले माघमा।
हो, इन्द्रेणीमा आउनुभएको थियो त?
आएको थियो नै।
ए हे न, आज घरै आइपुग्यो।
आयो बाबा आयो।
तपाईँ घर कुन हो?
यही हो नि।
ए घरै आइयो है।
हजुर
कतिको रमाइलो लाग्यो?
होइन, तमास खुसी भयो बाबा। हाम्रो दिने सम्पत्ति नभए भने तपाईँको अनुहारमा देख्नु पाएन त भने त हाँगा भिङ्गा मात्रै आउनुभयो भनेको मुलै आउनुभएछ भनेको है। आउने आउने त भने सुन्यो। ल धन्यवाद।
गाउँमा आमाहरू कति खुसी हुनुहुन्छ इन्द्रेणी देखेर, इन्द्रेणी हेर्दा कस्तो लाग्छ आमा इन्द्रेणी हेर्दा?
होइन हामी त अब बेलुका वहीँ पनि काठमाडौँमा नि थपक्क धुपबत्ती गऱ्यो अनि नातिले लु इन्द्रेणी लगाइदिन्छ, हेरेको हेरेको तपाईँलाई।
हजुर।
अनि झन् अब छेउमै देख्नु पाए त के खुसी नि तमास।
तपाईँ यहीँ जन्मिनु भएको पहिला?
मेरो मै त ऊ यहाँ माथि बाटो मुनि।
ए पहिला र अहिले कति फरक भयो आमा गाउँमा?
अब अहिले बेग्लै छ नि।
अहिले त गाडी आयो होइन,
गाडी के त हाम्रो घरमा लानुलाई आएको यस्तो भयो बाटो।
पानीले।
पानी रुवाउदादी गर्नु सकिनँ नि त्यहाँ।
अनि सुन्नु न, पहिला पहिला यो गाउँमा खाना पुग्थ्यो कि नै आमा?
होइन पुर्याउँथ्यो नानी, कोदो मकै त्यस्तै खाएर नि पुग्थ्यो।
पुग्थ्यो है। नुन कहाँबाट ल्याउँथे?
नुन त मधेस बाह्र खुम्बु बाह्र।
खुम्बुबाट कति दिन लाग्थ्यो यहाँबाट नुन लिन?
खै उहिलेको हाम्रो बाबामाको पालामा 6-7 दिन लाग्छ भन्थ्यो, हामीले त खाइन बाबा नेले। हामी चाहिँ ओखलढुङ्गासम्म पुग्यो ढेका नुन निल्नु।
ए ओखलढुङ्गा जान कति दिन लाग्थ्यो?
3 दिनमा त आयो आयो नुन बोकेर आयो गयो नि।
आयो? ए तपाईँ जानुभयो?
अनि खानु पर्ने बच्चा सानो सानो, अनि आफै गएर मेरो कान्छो छोरा 10 वर्षको थियो, उसले मैले सात पाथी नुन ल्यायो है ओखलढुङ्गाबाट।
ए जमाना कस्तो बदलियो है।
आमै कहाँ हो कहाँ हो कहाँ हो कहाँ,
पहिला मान्छे टन्नै हुन्थे गाउँमा।
अनि कहाँ जानु त पर गाउँमै नि जन्मेदेखि बुढोसम्म बाजेसम्म।
पहिला रमाइलो थियो कि गाउँ अहिले?
अहिले रमाइलो छ नि बाबा, होइन त अहिले राम्रो हो।
मान्छे त पहिला थिए बढी।
अहिले नि एउटै छैन यहाँ बस्दैन। यी म पनि भिड जस्तै आउँछु अघि आएको।
हे कोदो टिप्छौँ गाउँघरमा आएर, हजुरहरूको यो माया पाएर, फुल मायामा नभुल। गाउँघरमा आएर हजुरहरूको यो माया पाएर।
ए कोदो टिप्छौ सोलुको मैदेलमा बिताउ जीवन यसरी हाँस खेलमा फुल माया नभुल। सोलुको मैदेलमा बिताउ जीवन यसरी हाँस खेलमा फुल मायामा नभुल, फुल मायामा नभुल।
यहाँ छ। हे रमाई रमाई ए ठाउँमा बस्न मन, यतै कृषि गरेर बस्न मन, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
ए बिहान बेलुका बारीमा पसे है एउटा बुढो खोजेर बसे है फुल माया मान भोला। बारीमा पसे
बारीमा पसे एउटा बुढो खोजेर बसे फुल मायामा नभुल।
गाउँमै बस्न हुनेछ भलाई त, चस्मा लाउने मन पर्यो मलाई त, फुल मायामा नभुल।
दर्शकवृन्द, यसरी गाउँदै रमाइलो गर्दै यसरी गाउँमा कोदो टिप्दै हुनुहुन्छ। यो विश्वमै सबैभन्दा बढी पैसामा बिक्री हुन्थ्यो होला कोदो। यो देशले ब्रान्ड मात्र चम्काउन जानेको भए यति हिमाली क्षेत्रमा फलेका चिजहरू, यहाँका आलुहरू, यहाँका खेतीहरू, यहाँका
यिनको माया कस्तो छ चाख छौ त क्यार छौ कान्छा यिनलाई यहीँ राख्छौ त फुल माया मान फुल फुल।
हे
यिनले माया मनैमा लिए त राख्छु दाइले स्वीकृति दिए त फुल मायामा नभुल।
ए इन्द्रेणीका कुमारी नानी हो, तिमी यतै बस्ने कि जाने हो, फुल मायामा।
यतै बस्ने हो नि।
तिमीलाई नि यतै बसौँ जस्तो लाग्छ।
रङ्गाइदेऊ भो कृष्णको शिर, मै राजी छु दाइ भाइको के पिर, फुल मायामा नभुल।
बुढो खोज्दै हिँड्या छिन् रैमा, एउटा छोरो छ यिनको घरैमा, फुल मायामा नभोला। हिँड्या छिन् रैमा, एउटा छोरो छ यिनको घरैमा, फुल मायामा नभोला।
ए हजुरलाई मन कृष्णलाई परेको, दोस्रो बिहे त यीसँग गरेको, फुल मायामा नभुल।
ए नखाउ खान्छ तिमीले हार, एउटा बच्चा सहितै स्वीकार, फुल मायामा नभोल।
राख्ने भाइ
जारी तिर्ने पैसो नै भएन, अब यिनलाई कसैले लएन, फुल मायामा नभुल। पैसो नै भएन, अब कृष्ण कसैले लएन।
कृष्ण कसैले ल।
हे हाम्रो यात्रा बिचैमा काट्या हुन्, यिनले आफै पाउनलाई ढाँट्या हुन्, फुल मायामा नभुल।
दूर चोरा हो किन ढाड्थे देखिने कुरा हो, फुल मायामा नभोल।
ए नभा कुरा बोल्दैछौ कति, उता हेर आइन कान्छी फुल मायामा
हे रामेछापको जिम्मलको छोरी हो, मेरो भने यही एउटा गोरी हो, फुल मायामा नभोल।
ए बैमानीलाई कति ठाउँ भनौ, यस्ता गोरी बना छन् दर्जन, फुल मायामा नभुल।
हे फर्कँदैन बगेको खोला नि, साथमा भाकी मै मात्रै होला नि, फुल मायामा
यतातिर के यहीँ झरौँ भनौँ क्या, उन्थान गीत भयो।
मायामा नभोल।
नभोला।
ए छोडिदेऊ अब दुनियाँ ढाँट्न, बस मैदेल भैँसीलाई घाँस काट्न, फुल मायामा नभुल।
हे
हे यही गाउँको गुरुङलाई मनाउँछु, कोदो टिप्छु तिन पानी बनाउँछु, फुल मायामा नभोला।
ए सोलुखुम्बु मैदेलमा आइया छ, कोदो टिप्दै गीत गाउन लाइया छ, फुल मायामा मैदेलमा आइया छ, कोदो टिप्दै गीत गाउन लाइया छ, फुल मायामा नभुल। मैदेलमा आइया छ, कोदो टिप्दै गीत गाउन लाइया छ, फुल माया।
वरिपरि जहाँ हेरो हुई राम्रो, स्वर्ग जस्तै सुन्दर छ देश हाम्रो। फुल माया जहाँ हेरो हुई राम्रो, स्वर्ग जस्तै सुन्दर छ देश हाम्रो। फुल मायामा नभुल, जहाँ हेरो हुई राम्रो, स्वर्ग जस्तै सुन्दर छ देश हाम्रो। फुल मायामा नभुल, फुल मायामा नभुल।
यहाँ आउँदा उमङ्गै जाग्यो, यतै जीवन कटाउन मन लाग्यो।
उर्वर भूमि जे लायो त्यही फल्छ, आत्मनिर्भर भए पो देश चल्छ। फुल मायामा जे लायो त्यही फल्छ, आत्मनिर्भर भए पो देश चल्छ। फुल मायामा नभुल, जे लायो त्यही फल्छ, आत्मनिर्भर भए पो देश चल्छ। फुल मायामा नभुल, मायामा नभुल।
हे कृषकलाई नि राज्यले दियो साथ, गाउँमा बस्ने गाउँलेलाई धन्यवाद।
अलिकति फटाफट जाओस् के सर।
ए कृषि प्रधान यो हाम्रो देशैमा कृषि गरे फाइदा छ यसैमा। फुल मायामा नभुल, यो हाम्रो देशैमा कृषि गरे फाइदा छ यसैमा। फुल मायामा नभुल, यो हाम्रो देशैमा कृषि गरे फाइदा छ यसैमा। फुल मायामा नभुल, फुल मायामा नभुल।
हे यतै खनाम गाउँघरको फोरिया, किन जानु जापान र कोरिया।
ए बाटो पानी बिजुली आछ, युवा सम्झी सिँगै गाउँ रोइराछ। फुल मायामा नभुल, बिजुली आछ, युवा सम्झी सिँगै गाउँ रोइराछ। फुल मायामा नभुल, बिजुली आछ, युवा सम्झी सिँगै गाउँ रोइराछ। फुल मायामा नभुल, फुल मायामा नभुल।
ए नबनाउँदै तिमीले मन फिका, हे भन्या छ यो के अमेरिका।
फुल माया।
घरमा गाई भैँसी पाल्या छन् खेतबारीमा, त्यसकै मल हाल्या छन् फुल माया। गाई भैँसी पाल्या छन् खेतबारीमा, त्यसकै मल हाल्या छन् फुल मायामा नभोला। गाई भैँसी पाल्या छन् खेतबारीमा, त्यसकै मल हाल्या छन् फुल मायामा नभोला, फुल मायामा नभोला।
ए बढेर छ कृषकको बलाले यस्तो फल्छ अर्ग्यानिक मलाले।
उसको घरमा गाई भैँसी पालिन्न, विषादी मल पटक्कै हालिन्न।
हे ठाउँमा बास बास नपाएर गाउँले सुस्ता अर्ग्यानिक खाएर फुल माया।
ए अर्ग्यानिक छ हरेक चिज नानी, तिमीले कोदो लानी कि नलानी फुल माया। हरेक चिज नानी, तिमीले कोदो लानी कि नलानी फुल मायामा नभोला। हरेक चिज नानी, तिमीले कोदो लानी कि नलानी फुल मायामा नभोला, फुल मायामा नभोला।
हे सुन्दर बस्ती रमाएर जाने पाँच पाँच पाथी कोदो कृष्ण र मलाई।
टन्न भारी पुर्याएरै जाने थ्यौ फेरि पात एक मुरी लाने थ्यौ फुल मायामा नभोल। पुर्याएर जाने थ्यौ फेरि पात एक मुरी लाने थ्यौ फुल मायामा नभोल। पुर्याएर जाने थ्यौ फेरि पाए एक मुरी लाने थ्यौ फुल मायामा नभोल, फुल मायामा नभोल।
किसानीको मेहनत चिनेर त्यसै लान्नौ लानी हो किनेर फुल माया।
ए शरम गर्न तिमीले ध्यान दिया छैनौ, क्यारी लान्छौ एक पैसो ल्या छैनौ फुल मायामा नभोल।
तिमीले ध्यान दिया छैनौ क्यारी लान्छौ, एक पैसो ल्या छैनौ फुल मायामा नभोला। तिमीले ध्यान दिया छैनौ क्यारी लान्छौ, एक पैसो ल्या छैनौ फुल मायामा नभोला, फुल मायामा नभोला।
हाम्रो लागि तिमीले पिर्न मान आइसक्या छ क्युआरको जमाना।
हो नि, हो त।
हे यहाँको सन्देश बोकेर जानु है, पैसा दिम्ला किनेरै लानु है, फुल मायामा नभोला। बोकेर जानु है, पैसा दिम्ला किनेर लानु है, फुल मायामा नभोला। बोकेर जानु है, पैसा दिम्ला किनेर लानु है, फुल मायामा नभोला, फुल मायामा नभोला। कहाँ रोके के?
यो कुरालाई यही ठाउँमा छिन्दिन्छन् मलाई मेरी भाउजूले किनिदिन्छन्।
ए भन्छौ कोदो भाउजूले किन्दिनी, अर्काको मुख ताकेर हिँड्दिनी, भाउजूले किन्दिनी अर्काको मुख ताकेर हिँड्दिनी, फुल मायामा नभोला। भाउजूले किन्दिनी अर्काको मुख ताकेर हिँड्दिनी, फुल मायामा नभोला, फुल मायामा नभोला।
ए भएको रहेछ यही पनि सहर चल्या रहेछ विकासको लहर, फुल माया नभोला। यही पनि सहर चल्या रहेछ विकासको लहर, फुल माया नभोला। यही पनि सहर चल्या रहेछ विकासको लहर, फुल माया नभोला, फुल माया नभोला।
जनता जति कृषिमा जागेछन् यहाँका नेता विकासमा लागेछन्, फुल मायामा नभोला। कृषिमा लागेछन् यहाँका नेता विकासमा लागेछन्, फुल मायामा नभोला। कृषिमा लागेछन् यहाँका नेता विकासमा लागेछन्, फुल मायामा नभोला, फुल मायामा नभोला। त अनि मरिसक्यो।
ए सम्झौँ गाउँमा एक्लै रुनेलाई सम्झना छ, परदेशमा हुनेलाई फुल माया नभोला। एक्लै रुनेलाई सम्झना छ, परदेशमा हुनेलाई फुल माया नभोला। एक्लै रुनेलाई सम्झना छ, परदेशमा हुनेलाई फुल माया नभोला, फुल माया नभोला।
ए गाउँ पाखा लेख र बेसी गाउँ सम्झेर फर्किनुहोस् परदेशी, फुल मायामा नभोला। गाउँ पाखा बेसी गाउँ सम्झेर फर्किनुहोस् परदेशी, फुल मायामा नभोला। गाउँ बेसी गाउँ सम्झेर फर्किनुहोस् को मैदेलमा छौँ, यो गुरुङ गाउँ हो। यहाँ बुढाबुढी बुवा आमा धेरै घरमा हुनुहुन्छ, गाई भैँसी बाख्रा पाल्नु भएको छ। कति रमाइलो बस्ती छ साँच्चै। सोलुखुम्बु सगरमाथाको जिल्ला हो, विश्वको सबभन्दा अग्लो शिर यही जिल्लामा छ सगरमाथा। यहाँ ठुला ठुला खेतका फाँट पनि यहाँ तल नेचातिर छन्। विभिन्न ठाउँ हरेक गाउँ गाउँमा यहाँका सम्भावना छन्। हामी अस्ति भर्खरै महाकुलुङमा पुगेका थियौँ र यो ठाउँ जता गयो उतै राम्रो छ। र सोलुखुम्बुमा आउँदाखेरि हामीलाई के लाग्छ भने यो देश यति वैभवशाली छ, हराभरा छ, यहाँ उत्पादन गर्न सक्ने हो भने नहुने केही पनि छैन। यहाँका मानिसलाई खानको लागि विदेशको केही पनि ल्याउनु पर्दैन, तर हामी यी ठाउँहरूमा पनि बाहिरको चिज ल्याउँछौँ। हेर्नुहोस् त, यो कोदो संसारमा सगरमाथाको नजिकै फलेको कोदो भनेर प्रचार गर्न सक्यो भने चाहे मुगुका कोदा हुन्, चाहे डोल्पा हुम्लाका कोदाहरू हुन्, चाहे ताप्लेजुङका कोदाहरू हुन्, हरेक जडीबुटीमा यहाँको शक्ति छ, सम्भावना छ। यति राम्रा ठाउँमा हामीले उत्पादन गर्न सक्यो भने यो देशमा भएका नागरिकलाई मात्र होइन, विश्वका नागरिक आउँदा पर्यटक बनेर अन्तको देशको ल्याएर खान पर्दैन, यहीँको खाएर उनीहरूलाई अर्ग्यानिक खाना खाएर विश्वमा प्रचार प्रसार उनीहरूले गरेर यो देशका जनता घरमै बसी बसी युरोप अमेरिका गए भन्दा अझ बढी सम्पन्नशाली हुन्छन्। हामी दार्जिलिङ जाउँ अथवा सिक्किम जाउँ, यत्तिका रमाइला अझ डाँडाकाँडा छैनन्, तर त्यहाँ कति व्यवस्थित भइसकेका छ। हाम्रो देशलाई राज्यले कृषिमा लाग्ने जनतालाई सम्मान गर्न नसक्दाखेरि यहाँ कोदो खाने, मकै खाने, ढिँडो खाने मान्छेलाई त घृणाको दृष्टिले हेरिन्थ्यो पहिला। किसान गर्ने मान्छेलाई कमजोर नजरले हेरिन्छ। जबसँग राज्यको नजर यस्ता हाम्रा गाउँमा बस्ने किसानहरूलाई विशिष्ट रूपबाट हामीले सम्मान गर्न सक्ने खालको एउटा माहौल ल्यायौँ भने हाम्रो देश सम्पन्न छ। यो थुलुङ दुधकोशी गाउँपालिकाको यो मैदेलमा आज हामी आएका छौँ। यहाँबाट विश्वभरि जानुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। यो देश सम्पन्न बनाउने हो भने काठमाडौँमा झगडा गरेर, फेसबुकमा लडेर, सामाजिक सञ्जालमा कसैको उर्दान्ती गरेर यो देश बन्नेवालो छैन। हाम्रै संरचना ध्वस्त पारेर यो देश बन्नेवालो छैन। कोहीको विरोध गरेर बन्नेवालो छैन। गाउँमा आएर पाखुरा बजाएर यसलाई आत्मनिर्भर बनाउँदै कृषि, जलविद्युत र पर्यटनमा गाउँलाई सर्लक्कै बदलिदिन सक्यो भने यो देशको विकास हुन्छ। यो देशमा तिनलाई मात्र हामीले मान्नुपर्छ जो गाउँ गाउँ कुरेर बसेका आमा बुवाहरू छन्, उहाँहरूलाई हृदयदेखि स्यालुट छ। यी यस्ता बुढाबुढी आमा छन्जेल त अहिले कुर्दिनु होला यो गाउँ। यो बुढाबुढीको पुस्ता सकियो भने यो गाउँमा को बस्ला, यी बस्तीहरूको अवस्था के होला, यो भने बडा प्रश्न चिन्हवाचक यो देशका शासकहरूलाई ठुलो प्रश्न यही हो। अब हामी झगडैमा मात्र लागिराख्ने कि यो देश आत्मनिर्भरताको लडाइँमा, उत्पादनको लडाइँमा, श्रमको यात्राबाट अगाडि जाने, श्रमको क्रान्तिबाट अगाडि जाने, यही हो कुरा। इन्द्रेणी जहाँ जान्छ त्यहीँको सन्देश दिन्छ। यो वार्डका अध्यक्ष महेन्द्रदीप राई, त्यसै गरी गाउँपालिकाका अध्यक्ष असीम राई लगायत त्यहाँका सबै वार्डका प्रतिनिधिलाई पनि धन्यवाद। ठुलो रङ्गशाला बन्दै रहेछ, यहाँ खेल मैदान, पशु चिकित्सालयदेखि धेरै बन्दैछन्। ती ठाउँमा हामी देखाउनेछौँ। हामी बस्ती बस्ती कस्तो छ त भन्दै हेर्दैछौँ। रायोको साग हेर्नुहोस् त, टक्क कत्रो छ। यी मान्छे छैन, कसले खाने?
सल्लाह भन्दा पनि यहाँको हो।
नमस्कार नमस्कार।
हजुर हजुर नमस्कार। लु न हजुर हजुर बाख्रा यति छ हो, एउटा गाई छ, धेरै पाल्न सकिन्न।
ओहो, सन्चै हुनुहुन्छ? कति छन् गाई भैँसी बाख्रा? गाई भैँसी कति छन्? ए, छोराछोरी कहाँ छन्?
छोराछोरी उतै छ नि राजधानीतिरै।
हो, तपाईँहरू को को हुनुहुन्छ यहाँ?
हजुर यहाँ बुवा आमा सासू ससुरा अनि म मेरो श्रीमान।
मेरो घर हो यो दुईटा, मेरो त्यहाँ अहिले माथि सरे।
त्यो दुइटै तपाईँको? हेर्नुहोस् त, कोदो टिप्दिने मान्छे छैन, मान्छे नभएर त्यसै कोदो झर्न लागिसक्यो। यो झर्न लागिसक्यो कोदो। यतिखेर र्याली आएको छ। देश सोच्न सकु म, देश बोल्न सकु।
जय हर्क साम्पाङ।
आहा, हर्क साम्पाङको यो टिम।
हजुर,
आहा, कुन जिल्लाबाट आउनु भएको?
हामी थुलुङ दुधकोसी देउसा 7 र 8बाट। तपाईँलाई सर्वप्रथम त हाम्रो सोलुखुम्बुमा स्वागत छ।
हजुर,
तपाईँ इन्द्रेणी कार्यक्रमको सञ्चालक, जे होस् तपाईँले लोकदोहोरी क्षेत्रमा निकै नै देश विदेशमा निकै नै इन्द्रेणी टिमलाई चाहिँ निकै नै बच्चादेखि बुढो मान्छेहरूले चाहिँ एकदमै मन पराएको सोलुमा तपाईँलाई पहिलोचोटि हामी पनि खुसी छौँ।
गाउँ कति स्वर्ग छ हेर्नुहोस् त।
आनन्द सुन्तला फलेका छन्। राई गाउँ हो।
राई गाउँ हजुर। यो ठाउँमा जे जे लाए पनि उन्नति गरे फल्ने हो। कसरत गर्नु सक्ने मान्छे छैन, सबै कता कता हिँड्छ, अनि के गर्नु?
टिभीमा हेरेँ नि त बाबा।
अरू हेर्ने, अब बाख्रा हेर्ने, कुखुरा हेर्ने भइहाल्यो हजुर।
हो ठिकै हो
बाख्रा हेर्ने, कुखुरा हेर्ने, टिभी नहेर्ने है।
हजुर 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 ल ल ल ठाकुर।
ठिक छ हजुर, ल ल। थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 सोलुका अध्यक्ष गीतकार महेन्द्रदीप राई हुनुहुन्छ। यो गाउँपालिकामा धेरै संरचनाहरू, बाटो, बिजुली, पानी बनिराखेको छ। यसमा तपाईँहरूले सबभन्दा प्राथमिकतामा अहिले के के बनिराखेको छ?
सर्वप्रथम त इन्द्रेणी लोकप्रिय कार्यक्रमको इन्द्रेणी टिम र इन्द्रेणी कार्यक्रम सञ्चालक तपाईँ सामाजिक अभियन्ता समेत रहनुभएका कृष्ण कँडेल सर लगायत तपाईँ सबैलाई धन्यवाद छ। यहाँहरूले अहिले निहालिराख्नु भएको थुलुङ दुधकोशी गाउँपालिकामा समग्र यो वडाको मात्र कुरा नगरेर समग्र पालिकाभरिको कुरा गर्ने हो भने हामीले यहाँहरूले निहाल्न सक्नुहुनेछ। हामी यतिखेर थुलुङ दुधकोशी गाउँपालिकाको कार्यालयभन्दा उत्तर पूर्व छौँ, जो खेलग्राम को नजिक निर्माणाधीन खेलग्राम छ, जो चाहिँ प्रदेश स्तरीय खेलग्राम निर्माण भइरहेको छ। अहिले त्यो निर्माणको क्रममा छ, धमाधम कामहरू भइरहेको छ। त्यसकारण नै हामीले गाउँपालिकामा अहिलेको इभेन्टहरू पनि गरिरहेका छौँ। गाउँपालिकाको प्रशासनिक भवनहरू लगायतको विषय त भइहाल्यो। हामीसँग अस्पताल पनि हाम्रो आफ्नै छ, थुलुङ दुधकोशी अस्पताल। अस्पताल चाहिँ यो ठाउँबाट चाहिँ पश्चिमतिर पर्छ, 1 किलोमिटर पश्चिममा, यही थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 मै छ। र वडा नम्बर 6 मै अर्को प्राविधिक शिक्षालय छ। हामीसँग अन्य विभिन्न किसिमका घरेलु तथा साना उद्योगका विषयहरू, त्यहाँनिर चाहिँ ढाका बुनाइका कार्यहरू भइरहेको छ।
त्यो कति टाढा हो त्यो?
त्यो यहाँबाट 3 किलोमिटर जति टाढा। र त्यसपछि वडा नम्बर 6 मै राडीपाखीको बुन्ने कामहरू पनि भइरहेको छ, त्यो यहाँ मैदेल भन्ने गाउँमा वडा नम्बर 6 मा।
कहाँनिर हो त्यो?
र त्यसपछि वडा नम्बर 8 मा कफी लगायतको विभिन्न कृषिहरूको लागि चाहिँ कृषि अनुसन्धान केन्द्रको रूपमा हामीले हिजो भएको चाहिँ देउसा कृषि वनस्रोत केन्द्रलाई नै कृषि अनुसन्धान केन्द्रको रूपमा हामीले परिणत गरेका छौँ। त्यहाँबाट हामीले धेरै किसिमका वनस्पति तथा चाहिँ कृषि सम्बन्धीका कुराहरू देख्न सक्छौँ भने वडा नम्बर 9 मा हामीसँग बाली विज्ञानको प्राविधिक शिक्षालय लगायतका संरचनाहरू छन्। वडा नम्बर 5 मा बृहत सुके पोखरी बजारको अवधारणा लिएर त्यहाँनिर चाहिँ बजेटहरूको कामहरू भइरहेको छ। साथमा हेर्ने हो भने चाहिँ जालिम बजारको लागि त्यहाँनिर विभिन्न प्रदेश तथा सङ्घीय बजेटहरू समेतको कामहरू धमाधम भइरहेको छ। र यसरी समग्र सबै ठाउँमा हेर्ने हो भने चाहिँ हामी कहाँ अहिले विकासका संरचनाहरू कामहरू भइरहेका छन्।
दर्शकवृन्द, यहाँ थुलुङ दुधकोशी गाउँपालिकाको रङ्गशाला यहाँ यसरी बन्दै रहेछ। यो विशाल धेरै लगानीमा बन्दैछ। सबभन्दा छिटो यो रङ्गशाला बनोस्। यहाँ त ठुलो बन्दै रहेछ। वास्तवमा सबभन्दा ठुलो रङ्गशाला यही हो।
यही। अनि सोलु जिल्लाको त अन्त छैन।
यहाँ विशाल रङ्गशाला बन्दैछ। यो लुर्बातो देउसा
बगल भन्छ ऊ हुइँदै
यहाँबाट सर आएपछि पावल राईको घर ऊ त्यहाँ पर्छ। छिटोभन्दा छिटो यो निर्माण भइदियो भने बल्ल यहाँको मुहार फेरिन्छ। र म अनुरोध गर्छु कि छिटोभन्दा छिटो के कारणले रोकिराखेको छ, यो छिटो होस्। तर निर्माणाधीन छ, बनिराखेको छ। हेर्नुहोस् त, त्यहाँ भवन पनि बनिसकेछ। दर्शकवृन्द, हामी यो थुलुङ दुधकोशी गाउँपालिकाका विभिन्न सरकारी संरचनाहरू हामीले हेरिरहेका छौँ। यतिखेर यो हामी थुलुङ दुधकोशी अस्पताल मुक्लिप 6 सोलुखुम्बुमा यो निर्माण गरिरहेको ठुलै अस्पताल रहेछ। यहाँ आज शनिबार हुँदा बिदाको दिन परेको छ। हेर्नुहोस् त, यस्तो छ ठुलै अस्पताल पनि यहाँ विशेष खालको छ। हामी यो अस्पतालमा आइपुगेका छौँ। भाइ, डाक्टर साहब कतिजना हुनुहुन्छ यहाँ?
डक्टर चाहिँ दुईजना हुनुहुन्छ।
हो, यहाँ के के हुन्छ यो अस्पतालमा?
हजुर।
आज मान्छे छैन।
तपाईँको चाहिँ जो सबैतिर हुन्छ, एक्सरेदेखि लिएर ल्याब टेस्टहरूदेखि लिएर सबै हुन्छ यता।
हो, अपरेसन हुन्छ कि नै?
हजुर। अपरेसन पनि हुन्छ। हाम्रो भर्खर आज डेलिभरीको सिएस भएको थियो बिहान।
हो, यो सुविधा सम्पन्न हो यो सोलुकै?
हजुर। एकदमै एकदमै सुविधा सम्पन्न, त्यसको लागि त कतै जानु पर्दैन।
हो, एकदम राम्रो।
गाउँमा है यतिको हुनु भनेको
गाउँमा यतिको अस्पताल विकास भएको छैन भन्छ, भएको छ नि।
गर्नुभएको छ हाम्रो असिम दाइले यो बर्थिङ हुनु
यो गाउँपालिकाको अध्यक्ष कडा हुनुहुन्छ है।
एकदम।
विशाल छ यो अस्पताल। हामीले यहाँका विकास, यहाँका सम्भावनाहरू देखाइरहेका छौँ। हामी हरेक ठाउँमा जाँदाखेरि जनतालाई विश्वास, आशा, भरोसाको माहौल कति छ त जनप्रतिनिधिबाट त्यो देखाउने गर्छौँ। यहाँका जनप्रतिनिधिहरू काम गर्नमा उत्कृष्ट हामीलाई लाग्यो र यो अस्पताल निकै राम्रो विशाल छ। इमर्जेन्सी कक्ष हो। ओहो ल, यहाँ बिरामी आज शनिबार पनि आउनु भएको छ। इमर्जेन्सी कक्षमा हामी जाँदैछौँ। नमस्कार नमस्कार, ज्वरो आएको हो? ए, उपचार भइरहेको छ। धन्यवाद असीम राईलाई, यहाँ निकै लागि पर्नु भएको रहेछ। ऊ पारीको काँगेल हो सोलुखुम्बुको, माथि सिमखर्क यो काँगेल हाम्रो गोर्खापत्र संस्थानका जुनार बाबु बस्ने सम्पादकको घर त्यहीँ हो। पहिला योगेन्द्र बहादुर कार्की यहाँको कृषि सचिव पनि हुनुहुन्थ्यो, उहाँको घर पनि उति पारी छ। बहुप्राविधिक शिक्षालय थुलुङ दुधकोसीको मुखलीमा आएका छौँ। एकदम भव्य रूपमा बनिराखेका छ, यहाँ निर्माण भइराखेका छ। यो थुलुङ दुधकोसी बहुप्राविधिक शिक्षालयको भवन यसरी बनिराखेका छ। यो पनि अब निर्माणको क्रम सकिने बेला भएर रहेछ, बनिराखेका हो।
हजुर, बनिरहेको।
अब कहिलेसम्म पुरा हुन्छ?
अब यो एक वर्ष जति लाग्छ, त्यसपछि यो पुरा निर्माण हुन्छ।
पुरै क्लियर हुन्छ होइन?
हजुर, क्लियर हुन्छ। हजुर हजुर।
एक वर्षमा अब सबै क्लियर हुन्छ। यो चुच्चे करेला कसैले नखाएर त्यत्तिकै लटरम्म फलेर फालेका छन्, हेर्नुहोस् त। हेट हा हा हा, चल चल चल। ल हेर्नुहोस् त, चट्ट हराभरा के हुँदैन र यहाँ, हरेक चिज छ। सुन्तला फल्या छ, अम्बा फल्या छ, लटरम्म। यहाँ नहुने भनेको केही पनि रहन्छ। यो धेरै राम्रो रहेछ नि यो ठाउँ है।
एकदम राम्रो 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 साँच्चै।
छोराछोरी कता छन्? छोराछोरी
मेरो दुई भाइ तीन बहिनी।
कहाँ कहाँ छन्?
सानी जापान छ, ठुलो कान्छी काठमाडौँ छ, ठुलो चाहिँ यही पालिकामा छ। सबभन्दा ठुलो चाहिँ जेठो त्यही गाडीवाले पसले।
धेरै धेरै रमाइलो रहेछ है यहाँ।
कान्छो काठमाडौँ छ, तर हिजो अस्ति तपाईँको यहाँ गर्न आएको छ, उतै छ।
हो, इन्द्रेणी हेर्नुहुन्छ
आउनुपर्छ कहिले हो?
नानी? हेर्नुहुन्छ कि नै? मलाई चिन्नुभयो कि नै?
ए इन्द्रेणी हेर्छौँ मोबाइलमा साथै छ नि, रातभरि त्यही नै, दिनभरि त्यही नभ्याएर यहाँ अहिले मात्रै।
हो, कोदोबारी चट्ट कोदा टिप्नु भएको छ यहाँ। गाई भैँसी बाख्रा पाल्नको लागि कति महत्त्वपूर्ण ठाउँ रहेछ यो। प्रत्येकको घर घरमा साँच्चै रमाइलो छ। ढकमक्क फुल फुलिया छ, अम्बा पाकेको छ, प्रकृति र संस्कृतिले गाउँमै ढाकेको छ। यहाँ कति राम्रो, यति राम्रो छ यहाँ गाउँमा, जे पनि खान पाइने ठाउँ। हेर्नुहोस् त, ट्याक्क टिप्यो, यस्तो मिठो खायो। ओहो, आराम छ हजुर?
एकदम आराम।
कहाँबाट आउनुभयो?
हामी त उता ओखलढुङ्गादेखि हो त कृष्ण, एकदम हो।
ओखलढुङ्गादेखि? आज यो कार्यक्रम हेर्न हो? बुवा कहाँदेखि आउनुभयो?
यो काँगेलबाट। तपाईँ अस्ति म ऊ काग तिहार काठमाडौँ आएको थिएँ।
कागेलबाट हो, इन्द्रेणीमै आउनुभएको थियो है?
आएको थिएँ।
ओहो बुवा, आज यी स्कुल यति राम्रो छ।
त्यो।
थुलुङ तोसी गाउँपालिकाका हरेक सरकारी संरचनाहरू, विद्यालय, अस्पताल, अरू शैक्षिक केन्द्रहरू निहाल्दै हिँडेका छौँ। यो मुक्ली बजारमा सबैभन्दा पुरानो घर यही होला, मेजर बागको घर हो अरे। यो घरमा को बस्छ नानी?
यो हामी
हो, यो कसो घर हो?
यहाँ उहाँको बाजेको नाम, यहाँ बाजेको चाहिँ मेजर हो नाम।
ए, मेजर बाजेको घर हो।
हजुर
यहाँ तपाईँहरूले हेरेर बस्ने हो?
हजुर।
यही घरभित्र को बस्छ?
यहाँ चाहिँ अहिले कोही बस्नुहुन्न, हामी चाहिँ उहाँ बस्छौँ। यहाँको चाहिँ भोलि आउनुहुन्छ।
को आउनुहुन्छ भोलि?
उहाँको छोरा कान्छा।
ए, कहाँ आउनुहुन्छ छोरा? कति खानु उहाँको?
चार भाइ।
हो, कहाँ कहाँ आउनुहुन्छ?
एउटा जेठा काठमाडौँमै हुनुहुन्छ, माइला युके, अनि साइला काठमाडौँमै, कान्छा नि काठमाडौँमै।
तपाईँले कतिमा पढ्नुहुन्छ?
पाँचमा।
तपाईँले कति?
छमा।
मलाई चिन्नुभयो? हो, को हो त म?
कृष्ण गडेल।
यसमा कतिवटा कोठा थियो?
पहिला चाहिँ 52 कोठा, अहिले चाहिँ झ्याल ढोका गरी 52 छ।
यो थुलुङ दुधकोसी गाउँपालिकाको कार्यालय हो। हेर्नुहोस् त, यहाँ भलिबल खेल चलिरहेको छ र नेपालका पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा भलिबल खेल अति उत्कृष्ट तरिकाले खेलिन्छ। यहाँ महिला भलिबल र पुरुष भलिबल दुवै चलिरहेको छ एउटै ग्राउन्डमा। महाकुलुङ र माप्पे दुधकोसीको बिचमा महिला भलिबल प्रतियोगिता चलिरहेको छ यतिखेर।
Good good good.
Out भयो।
यहाँ पुरुष भलिबल प्रतियोगिता चलिरहेको छ।
Game over. Mape Dudhkoshi 25, Makulung 14।
निकै हैट। मापे र दुधकुण्ड 11को पुरुष भलिबल चलिरहेको छ।
दाइ नमस्कार।
यो
अब यहाँ माइक चेक बन्द हुन्छ है। हो, साउन्ड चेक गर्ने त्यसो भन्नुभयो, त्यो खबर गर्नलाई आएको।
दाइदेखि झन् झन् भर्खरको देख्दै यसो त मुगु।
म त सबै गाउँ गएको छु नि।
मुगु नै हो माछा। हामी खेल्नै आएको हो।
ए तपाईँ कर्णालीबाट यहाँ खेल्न आउनु भएको?
म कर्णालीबाट आएको।
कहाँ कहाँबाट सहभागी हुनुहुन्छ?
हामी हाम्रो ग्रुपमा एउटा हुम्लाको हाम्रो भाइ छ।
नै यहाँ कुन कुन जिल्लाको आहान?
अहिले धेरै जस्तो त धेरै टाढाको भने त मुगु, हुम्ला अनि यहाँ सिन्धुपाल्चोकको कोहीहरू हुनुहुन्छ।
तपाईँ जित्ने सम्भावना कति छ?
अब जितौँ भनेर आएकै हो।
हो?
ल।